ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 पुस 16 गते बुधबार, तदनुसार 31/12/2025। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, Madhuban holiest of the holy बाबाको घर हो। यहाँ तिमीले कुनै पनि पतितलाई ल्याउन सक्दैनौ। बाबा भन्दै हुनुहुन्छ, मधुबन धरनी परम पवित्र बाबाको घर हो। त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ कुनै पनि पतितलाई लग्न सकिँदैन। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, यो ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धि छन् उनीहरूका निशानी के हुन्छन्? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, यो ईश्वरीय मिसनमा जो पक्का निश्चय बुद्धि छन् उनीहरूका निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, 1 नम्बरमा छ, उनीहरूले स्तुति निन्दा सबैमा धैर्यले काम लिन्छन्। 2 नम्बरमा छ, रिसाउँदैनन्। 3 नम्बर छ, कसैलाई पनि दैहिक दृष्टिले हेर्दैनन्, आत्मालाई नै देख्छन्, आत्मा भएर कुरा गर्छन्। 4 नम्बर छ, स्त्री पुरुष साथमा रहँदा कमल फुल समान रहन्छन्। 5 नम्बर छ, कुनै पनि प्रकारको इच्छा राख्दैनन्। आजको गीत रहेको छ, जले न क्यों परवाना। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ, अर्थात् भगवानले पढाइरहनु भएको छ रुहानी विद्यार्थीहरूलाई। ती स्कुलहरूमा जुन बच्चाहरूले पढ्छन् उनीहरूलाई कसैले रुहानी विद्यार्थी भन्दैनन्। उनीहरू त हुन् नै आसुरी विकारी सम्प्रदायका। पहिला तिमी पनि आसुरी अथवा रावण सम्प्रदायका थियौ। अब राम राज्यमा जानको लागि 5 विकाररूपी रावणमाथि विजय प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौ। जसले यो ज्ञान प्राप्त गर्दैन उनीहरूलाई सम्झाउनुपर्छ, तिमी रावण राज्यमा छौ। आफै बुझ्दैनन्। तिमीले आफ्नो मित्र सम्बन्धी आदिलाई भन्छौ, हामीले बेहदका बाबासँग पढ्छौँ, तर उनीहरूले निश्चय गर्छन् भन्ने होइन। जतिसुकै बाबा भने पनि वा भगवान भने पनि निश्चय गर्दैनन्। नयाँलाई त यहाँ आउने हुकुम छैन। चिठी बिना वा नसोधिकन त कोही आउन पनि सक्दैनन्। मधुबन धरनीमा बाबा भन्नुहुन्छ नयाँलाई आउने हुकुम छैन। चिठी या त कुनै पत्र नभइकन हामी त्यहाँ पुग्न सक्दैनौँ। तर कहीँ कहीँ कोही आइपुग्छन्, यो पनि कायदाको उल्लङ्घन हो। र फेरि पनि कोही नसोधिकन पत्र नलिकन जान्छ भने बाबा भन्छ त्यो कायदाको उल्लङ्घन हो। एक एकको पुरा समाचार नाम आदि लेखेर सोध्नुपर्छ, यिनलाई पठाइदिउँ। फेरि बाबा भन्नुहुन्छ हुन्छ पठाइदेऊ। यदि आसुरी पतित दुनियाँका विद्यार्थी रहेछन् भने बाबाले सम्झाउनुहुन्छ त्यो पढाइ त विकारी पतितले पढाउँछन्, यहाँ ईश्वरले पढाउनुहुन्छ। त्यो पढाइबाट पाई पैसाको दर्जा मिल्छ। कसैले धेरै ठुलो परीक्षा पास गरे पनि फेरि कहाँसम्म कमाइरहन्छन् र विनाश त सामुन्ने छ। प्राकृतिक प्रकोपहरू पनि सबै आउनेछन्। यो पनि तिमीले बुझेका छौ। जसले बुझ्दैनन् उनीहरूलाई बाहिर बैठक कोठामा बसालेर सम्झाउनुपर्छ। यो हो ईश्वरीय पढाइ। यसमा निश्चय बुद्धि नै विजयन्ती हुन्छन्, अर्थात् विश्वमा राज्य गर्छन्। रावण सम्प्रदायकाले त यो जान्दैनन्। यसमा धेरै होसियारी चाहिन्छ। अनुमति बिना कोही पनि भित्र आउन सक्दैनन्। बाबाको अनुमति बिना कोही पनि भित्र बाबाको घरमा आउन सक्दैन।
यो कुनै घुमफिर गर्ने ठाउँ होइन। कोही केही समयमा नियम कडा हुँदै जानेछ, किनकि यो हो परम पवित्र होलिएस्ट अफ the Holi स्थान। शिव बाबालाई इन्द्र पनि भन्छन् नि, यो इन्द्र सभा हो। औँठीमा 9 रत्न पनि लगाउँछन् नि, ती रत्नहरूमा नीलम पनि हुन्छन्, पन्ना मणिका पनि हुन्छन्। यी सबै नाम राखिएका हुन्। परीहरूका पनि नाम छन् नि। तिमी परीहरू उड्ने आत्मा हौ। तिम्रो वर्णन छ, तर मानिसहरूले यी कुरा केही पनि बुझ्दैनन्। औँठीमा पनि रत्न राख्दा त्यसमा कुनै पुष्पराज, नीलम, पेरुज पनि हुन्छन्। कुनैको दाम 1000 रुपैयाँ त कुनैको दाम 10-20 रुपैयाँ। बच्चाहरू पनि नम्बरवार छन्। कोही त पढेर मालिक बन्छन्, कोही फेरि पढेर पनि दास दासी बन्छन्। राजधानी स्थापना हुन्छ नि। त्यसैले बाबा बसेर पढाउनुहुन्छ। इन्द्र पनि उहाँलाई नै भनिन्छ। यो ज्ञान वर्षा हो। ज्ञान त बाबा सिवाय अरू कसैले दिन सक्दैन। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। ईश्वरले पढाउनुहुन्छ, यो निश्चय भयो भने त्यो पढाइलाई छोड्दैनन्। जो हुन्छन् नै पत्थर बुद्धि, उनीहरूलाई कहिले तीर लाग्दैन। आएर चल्दा चल्दै फेरि गिर्छन्। 5 विकार आधा कल्पका शत्रु हुन्। मायाले देह अभिमानमा ल्याएर थप्पड मारिदिन्छ, फेरि आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन्छन्। यो मायालाई जित्ने धेरै कठिन छ। एउटै थप्पडले गिराइदिन्छ। भन्छ मायालाई जित्न के छ धेरै कठिन छ। भन्छ एउटै थप्पडले गिराइदिन्छ। सम्झन्छन् हामी कहिले गिर्दैनौँ, फेरि पनि मायाले थप्पड लगाइदिन्छ। यहाँ स्त्री पुरुष दुवैलाई पवित्र बनाइन्छ। त्यो त ईश्वर सिवाय अरू कसैले बनाउन सक्दैन। यो हो ईश्वरीय मिसन। बाबालाई खिवैया पनि भनिन्छ। तिमी हौ डुङ्गा, खिवैया आउनुहुन्छ सबैको डुङ्गालाई पार लगाउन। भन्छन् पनि सत्यको डुङ्गा हल्लिन्छ तर डुब्दैन। कति धेरै मठ पथ छन्। ज्ञान र भक्तिको मानव लडाईँ हुन्छ। कहिलेकाहीँ भक्तिको पनि विजय हुन्छ। आखिरमा त ज्ञानकै विजय हुन्छ। भक्ति मार्गमा हेर कति ठुला ठुला योद्धा छन्। ज्ञान मार्गमा पनि कति ठुला ठुला योद्धा छन्। अर्जुन, भीम आदि नाम राखेका छन्। यी सबै कथाहरू त बसेर बनाएका हुन्। गायन त तिम्रो नै हो। तिमीले अहिले हिरो हिरोइनको पाठ खेलिरहेका छौ। यस समयमा नै युद्ध चल्छ। तिमीहरूमा पनि धेरै छन् जसले यी कुरा बिल्कुल बुझ्दैनन्। जो राम्रा राम्रा हुन्छन् उनीहरूलाई नै तीर लाग्छ। थर्ड क्लास त बस्न सक्दैनन्। दिन प्रतिदिन धेरै कडा कायदा हुँदै जान्छ। पत्थर बुद्धि जसले केही बुझ्दैनन् उनीहरू त यहाँ बस्नु पनि अनुचित हो। यो हाल परम पवित्र स्थान हो जहाँ परम पवित्र बाबाले पढाउनुहुन्छ। त यस्तो पवित्र स्थानमा बाबा भन्नुहुन्छ पत्थर बुद्धि आउनु बस्नु भन्छ यो अनुचित हो। पोपलाई पवित्र भन्छन्। यहाँ बाबा त हुनुहुन्छ परम पवित्र। बाबा भन्नुहुन्छ मैले यी सबैको कल्याण गर्छु, यी सबै विनाश हुनेछन्। यो पनि सबैले कहाँ बुझ्छन् र? सुने पनि एक कानले सुनेर अर्को कानबाट उडाइदिन्छन्। न केही धारणा गर्छन् न गराउँछन्। यस्ता लाटा बहिरा पनि धेरै छन्। बाबा भन्नुहुन्छ here no evil. उनीहरूले त बाँदरको चित्र देखाउँछन्।
तर यो त मनुष्यको लागि भनिएको हो। मनुष्य यस समयमा बाँदरभन्दा पनि बिग्रेका छन्। बसेर नारदको कथा पनि बनाएका छन्। उनलाई भने आफ्नो अनुहार त हेर, तिमी भित्र 5 विकार छैन। जसरी साक्षात्कार हुन्छ, हनुमानको पनि साक्षात्कार हुन्छ नि। बाबा भन्नुहुन्छ कल्प कल्प यो हुन्छ। सतयुगमा यी कुनै पनि कुरा हुँदैनन्। यो पुरानो दुनियाँ नै समाप्त हुन्छ। जो पक्का निश्चय बुद्धि छन् उनीहरूले बुझ्छन्। कल्प पहिला पनि हामीले यो राज्य गरेका थियौँ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब दैवी गुण धारण गर। बाबा बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, प्यारा बच्चाहरू, अब दैवी गुण धारण गर, कुनै अनुचित काम नगर। स्तुति निन्दा सबैमा धैर्य धारण गर्नु छ, क्रोध गर्नु हुँदैन। तिमी कति श्रेष्ठ विद्यार्थी हौ। तिमीलाई भगवान बाबाले पढाउनुहुन्छ। उहाँले डाइरेक्ट पढाइरहनु भएको छ। फेरि पनि कति बच्चाहरूले बिर्सन्छन्, किनकि बाबाको तन साधारण छ नि। बाबा भन्नुहुन्छ देहधारीलाई देख्यौ भने तिमी त्यति माथि उठ्न सक्दैनौ। आत्मालाई देख। आत्मा यहाँ भ्रिकुटीको बीचमा रहन्छ। आत्माले सुनेर शिर हल्लाउँछन्। सदैव आत्मासँग कुरा गर। तिमी आत्मा यो शरीररूपी तख्तमा बसेका छौ। तिमी तमो प्रधान थियौ, अब सतो प्रधान बन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा देहको भान टुट्छ। आधा कल्पको देह अभिमान रहेको छ। यस समयमा सबै देही अभिमानी छन्। अब बाबा भन्नुहुन्छ देही अभिमानी बन। आत्माले नै सबै कुरा धारण गर्छन्। खाने पिउने सबै कुरा आत्माले गर्छ। बाबालाई त अभोक्ता भनिन्छ। उहाँ निराकार हुनुहुन्छ। यी शरीरधारीले सबै कुरा गर्छन्। उहाँले खाने पिउने केही गर्नुहुन्न, अभोक्ता हुनुहुन्छ। त्यसैले यसको फेरि उनीहरू बसेर नक्कल गर्छन्। कति मानिसहरूलाई ठग्छन्। तिम्रो बुद्धिमा अहिले सारा ज्ञान छ। कल्प पहिला जसले बुझेका थिए उनीहरूले नै बुझ्छन्। बाबा भन्नुहुन्छ मैले नै कल्प कल्प आएर तिमीलाई पढाउँछु र साक्षी भएर हेर्छु। नम्बरवार पुरुषार्थ अनुसार जसले पढेको थियो उसैले पढ्छन्। समय लाग्छ भन्छन्। कलियुग अझै 40,000 वर्ष बाँकी छ। त्यसैले घोर अन्धकारमा छ नि, यसलाई अज्ञान अन्धकार भनिन्छ। भक्ति मार्ग र ज्ञान मार्गमा रात दिनको फरक छ। यो पनि बुझ्ने कुरा हो। बच्चाहरू धेरै खुसीमा डुबिरहनुपर्छ। तिम्रो लागि सबै कुरा छ, कुनै चाहना छैन। थाहा छ कल्प पहिला जस्तै हाम्रा सबै कामनाहरू पुरा हुन्छन्, त्यसैले पेट भरिएको छ। जसलाई ज्ञान छैन उनीहरूको कहाँ पेट भरिन्छ र भनिन्छ खुसी जस्तो खुराक छैन। जन्म जन्मान्तरको राज्य भाग्य मिल्छ। दास दासी बन्नेहरूलाई त्यति खुसी हुँदैन। पुरा महावीर बन्नुपर्छ, मायाले हल्लाउन नसकोस्। बाबा भन्नुहुन्छ आँखाको धेरै सम्भाल गर्नुपर्छ, विकारी दृष्टि नजाओस्। स्त्रीलाई हेर्दा चञ्चल हुन्छन्। अरे तिमी त भाइ बहिनी कुमार कुमारी हौ नि, फेरि कर्मेन्द्रियहरूले किन चञ्चलता गर्छन्? ठुला ठुला लखपति करोडपतिलाई पनि मायाले खत्तम गरिदिन्छ, गरिबहरूलाई पनि मायाले एकदम मारिदिन्छन्। फेरि भन्छन् बाबा मैले धक्का खाएँ। अरे 10 वर्षपछि पनि हार खायो।
अब त गिरेर पतालमा पुग्यो। भित्रभित्रै बुझेका छन् यिनको अवस्था कस्तो छ। कोही कोहीले त धेरै राम्रो सेवा गर्छन्। कन्याहरूले पनि भीष्म पितामह आदिलाई बाण हानेका हुन् नि। गीतामा थोर बहुत छ। यो त हो नै भगवानुवाच। यदि श्रीकृष्ण भगवानले गीता सुनाउनु भएको भए फेरि किन यस्तो भन्नुहुन्थ्यो, म जो हुँ जस्तो छु। कोही बिरलले जान्दछन्। श्रीकृष्ण यहाँ हुनुभएको भए थाहा छैन के गरिदिन्थे। श्रीकृष्णको शरीर त हुन्छ नै सतयुगमा, यो जान्दैनन्। श्रीकृष्णको धेरै जन्मको अन्त्यको शरीरमा म प्रवेश गर्छु। श्रीकृष्णको अगाडि त तुरुन्तै सबै भागेर आउँछन्। पोप आदि आए भने गएर कति झुन्ड जम्मा हुन्छ। मानिसहरूले यो कहाँ बुझ्छन् र? यस समयमा सबै पतित तमो प्रधान छन्, भन्छन् पनि, हे पतित पावन आउनुहोस्। तर बुझ्दैनन् हामी पतित छौँ। बच्चाहरूलाई बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। बाबाको बुद्धि त सबै सेन्टरका अन्य बच्चाहरूतिर जान्छ। धेरै अन्य बच्चाहरू यहाँ आएपछि मात्रै फेरि यहाँ देख्छु, नत्र बाहिर बच्चाहरूलाई याद गर्नुपर्छ। उनीहरूको अगाडि ज्ञान डान्स गर्छु। बहुमत ज्ञानी आत्मा भयो भने मजा पनि आउँछ, नत्र बच्चीहरूमाथि कति अत्याचार हुन्छ। कल्प कल्प सहन गर्नुपर्छ। ज्ञानमा आएपछि फेरि भक्ति पनि छुट्छ। घरमा मानव मन्दिर हुन्छ, स्त्री पुरुष दुवैले भक्ति गर्छन्। स्त्रीलाई ज्ञानको लत लाग्यो र भक्ति छोडिदिन् भने कति हङ्गामा हुन्छ। विकारमा पनि गइनन्, शास्त्र आदि पनि पढिनन् भने झगडा हुन्छ नि। यसमा विघ्न धेरै पर्छ। अरू सत्सङ्गमा जानको लागि रोक्दैनन्। यहाँ पवित्रताको कुरा हुन्छ। पुरुष त रहन सक्दैनन्, त्यसैले जङ्गलमा जान्छन्। स्त्रीहरू कहाँ जाउन्? स्त्रीहरूको लागि उनीहरूले सम्झन्छन् नर्कका द्वार हुन्। बाबा भन्नुहुन्छ यिनीहरू त स्वर्गका द्वार हुन्। बाबाले भन्नुहुन्छ स्त्रीहरू नारीहरू स्वर्गका द्वार हुन्। तिमी बच्चीहरूले अहिले स्वर्ग स्थापना गर्छौ। यसभन्दा पहिला नर्कका द्वार थियो, अहिले स्वर्गको स्थापना हुन्छ। सतयुग स्वर्गको द्वार, कलियुग हो नर्कको द्वार। यो समझको कुरा हो। तिमी बच्चाहरूले पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ। पवित्र त रहन्छन्, बाँकी ज्ञानको धारणा नम्बरवार हुन्छ। तिमी त त्यहाँबाट निस्केर यहाँ आएर बसेका छौ, तर अब त सम्झाइन्छ गृहस्थ व्यवहारमा रहनु छ। उनीहरूलाई तकलिफ हुन्छ। यहाँ रहनेहरूको लागि त कुनै तकलिफ छैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, कमल फुल समान गृहस्थ व्यवहारमा रहेरै पवित्र रहने गर। त्यो पनि यो अन्तिम जन्मको कुरा हो। गृहस्थ व्यवहारमा रहँदा आफूलाई आत्मा सम्झ। आत्माले नै सुन्छ, आत्मा नै यो बनेको छ। आत्माले नै जन्म जन्मान्तर भिन्न भिन्न ड्रेस लगाउँदै आएको छ। अब हामी आत्माहरू फर्केर जानु छ, बाबासँग योग लगाउनु छ। मूल कुरा यो हो। बाबा भन्नुहुन्छ, मैले आत्माहरूसँग कुरा गर्छु। आत्मा भ्रिकुटीको बीचमा रहन्छ। यी अङ्गहरूद्वारा सुन्छु। आत्मा यसमा भएन भने शरीर मुर्दा बन्छ। बाबा आएर कति वन्डरफुल ज्ञान दिनुहुन्छ। परमात्मा बाहेक यी कुरा अरू कसैले सम्झाउन सक्दैन। सन्यासी आदिले कसैले आत्मालाई कहाँ देख्छन् र? उनीहरूले त आत्मालाई परमात्मा सम्झन्छन्। अर्को कुरा फेरि भन्छन्, आत्मामा लेपछेप लाग्दैन, शरीरलाई धुन गङ्गामा जान्छन्। यो बुझ्दैनन् आत्मा नै पतित बन्छ, आत्माले नै सबै कुरा गर्छ। बाबा सम्झाइरहनुहुन्छ, यो नसम्झ हामी फलाना हौँ, यो फलानो हो, होइन, सबै आत्माहरू हुन्। जातपातको कुनै भेद हुनु हुँदैन, आफूलाई आत्मा सम्झ। सरकारले कुनै धर्मलाई मान्दैन, यी सबै धर्म त देहका हुन्, तर सबै आत्माहरूका पिता त एउटै हुनुहुन्छ। देख्नु पनि आत्मालाई छ। सबै आत्माहरूको स्वधर्म शान्ति हो। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, जुन कुरा कामको छैन त्यसलाई एक कानले सुनेर अर्कोबाट निकालिदिनु छ। Hear no evil. बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई धारणा गर्नु छ। बाबा भन्नुहुन्छ जुन कुरा कामको छैन त्यसलाई बाबा भन्छ एउटा कानले सुनेर अर्कोबाट निकालिदिने। Hear no evil, नराम्रो कुरा नसुन्ने। जुन शिक्षा बाबाले दिनुहुन्छ त्यसलाई धारणा गर्दै जाने। 2 नम्बर छ, कुनै पनि हदका चाहना राख्नु छैन। आँखाको धेरै सम्भाल गर्नु छ। विकारी दृष्टि नजाओस्। कुनै पनि कर्मेन्द्रिय चञ्चल नहोस्। खुसीले भरपुर रहनु छ। बाबा भन्नुहुन्छ कुनै पनि हदको चाहना नराख्ने, किनकि सबै विनाश हुनु नै छ, निश्चित हो। त्यसैले बाबा भन्छ आँखालाई पनि धेरै सम्हाल राख्ने, कुदृष्टि विकारी दृष्टि कसैप्रति पनि नजाओस्, सधैँ नै आफ्नो दृष्टिलाई पवित्र बनाउने। बाबा भन्नुहुन्छ कर्मको चञ्चलता नहोस्। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको चाहना पनि राख्नु छैन। बाबा वरदान दिँदै हुनुहुन्छ, मायाको खेललाई साक्षी भएर हेर्ने, सदा निर्भय मायाजीत भव। बाबा वरदान दिनुहुन्छ, मायाको खेललाई साक्षी भएर हेर्ने, सदा निर्भय मायाजीत भव। विस्तारमा बाबा भन्नुहुन्छ, समयप्रति समय जसरी तिमी बच्चाहरूको स्थिति राम्रो हुँदै गइरहेको छ त्यसरी नै अब मायाको वार हुनु हुँदैन। माया नमस्कार गर्न आओस्, वार गर्न होइन। माया आइहाल्यो भने पनि त्यसलाई खेल सम्झेर हेर। यस्तो अनुभव होस् मानव साक्षी भएर हदको ड्रामा हेरिरहेका छौँ। मायाको जस्तो सुकै विकराल रूप होस्, तिमीले त्यसलाई खेलौना र खेल सम्झेर हेरेमा धेरै मजा आउनेछ। फेरि त्यसबाट डराउँदैनौ वा आत्तिँदैनौ। जुन बच्चाहरूले सदा खेलाडी बनेर साक्षी भावले मायाको खेल हेर्छन् उनीहरू सदा निर्भय वा मायाजीत बन्छन्। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, यस्तो स्नेहको सागर बन जसले गर्दा क्रोध समीप आउन पनि नसकोस्। बाबा भन्दै हुनुहुन्छ, यस्तो स्नेहको सागर बन जसले गर्दा क्रोध समीप आउन पनि नसकोस्। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत अर्थात् कर्मको अधीन होइन, कर्महरूको परतन्त्र होइन, स्वतन्त्र भएर कर्मेन्द्रियहरूद्वारा कर्म गराऊ। जुन गायन छ, कर्म गर्दा पनि अकर्ता सम्बन्धमा रहँदा पनि कर्मातीत। के तिम्रो यस्तो स्थिति छ? कुनै पनि लगाव नहोस् र सेवा पनि लगावबाट नहोस्, तर निमित्त भावले होस्। यस अभ्यासबाट सहजै कर्मातीत बन्छौ। ओम शान्ति।